यो देशमा बालेन जस्ता ट्यापेहरूका नेतृत्व गरेर हिँड्ने व्यक्तिलाई ओ घन्टी पार्टीले प्रधानमन्त्री बनाइसकेको। हामीले फेसबुकमा बाँडेर होइन, हामीले 77 जिल्लामा हेर्नुहोस् आम जनता पार्टीको रहर तपाईँले हेर्नुहोस्, भ्रष्टाचारलाई खबरदार। जुन चाहिँ नेता आए पनि कान चिरेको।
जनताको आवाज, jaijantatv.com।
यस कार्यक्रमका प्रमुख विशेष आम जनता पार्टीका सर्जीय अध्यक्ष पूर्व मन्त्रीज्यू र आम जनता पार्टीका सह अध्यक्ष तिलक थापाज्यू र विभिन्न भातृ सङ्गठनका जनवर्गीय सङ्गठनका अध्यक्षज्यूहरू र कार्यालय सदस्यज्यूहरूलाई र आम सुकुम्बासी तथा आवासीय बसोबास सङ्घको तर्फबाट र म कालबहादुर विकको तर्फबाट होस् त नमस्कार भन्न चाहन्छु। आज हामी यहाँ के को लागि भेला भएको छौँ भन्ने कुरा हजुरहरूलाई पक्कै नै थाहा भइसकेको छ। फागुन 21 मा हुने निर्वाचन हाम्रो घर घरमा आइसकेको छ। अब हामीले हाम्रो जनप्रतिनिधि चुन्नको निम्ति हामीले तयार हुनुपर्छ र हाम्रो भोटको अधिकार प्रयोग गर्नको निम्ति हामी तयार हुने अवस्था आएको छ। र यो काभ्रेमा विगतको दिनमा हेरौँ भने धेरै भ्रष्टाचारका चाहिँ नेताहरू यहाँ थैलामैला गरेका कुराहरू हामीले देख्छौँ। काभ्रे जिल्लामा धेरै करोडको करोडको भ्रष्टाचार गरेर यहाँ बुर बटाको चाहिँ मटाएर बसेकाहरू धेरै छन्। यसलाई फ्याल्नको निम्ति तपाईँ काभ्रेका जिल्लावासीहरू एकजुट हुनको निम्ति म हार्दिक विनम्र गर्न चाहन्छु। किनभने आज म एउटा भूमिहीन सुकुम्बासीको नेतृत्व गर्दाखेरि आज देशले के खोजिरहेको छ, जनताले को खोजिरहेछ, कुन चाहिँ पार्टीले अहिले नै फेसबुकमा प्रधानमन्त्री बाँडिसकेको छ। यो फेसबुकमा प्रधानमन्त्री बाँड्दाखेरि यो देशको जनताले के भन्दा भने उनीहरूलाई लाज शरम छैन के चुनावमा जितेर आउनको निम्ति उनीहरूले जित्न सक्छन्? साँच्चै नै बालेन शाह यो देशको प्रधानमन्त्री भयो भने गरिब जनता बस्न पाउँछन्? गरिब जनता बस्न पाउँछन्? कमानी व्यवसाय गर्न पाउँछ? सुकुम्बासी बस्न पाउँछ? दलितहरू पनि बस्न पाउँदैनन्। यो देशमा बालेन जस्ता ट्यापेहरूका नेतृत्व गरेर हिँड्ने व्यक्तिलाई ओ घन्टी पार्टीले प्रधानमन्त्री बनाइसकेको। म अमेरिकामा मुद्दै मुद्दा खेपेर र नेपालमा पनि 5-7वटा अदालतमा चाहिँ मुद्दै मुद्दा खेपेका नेताज्यूले आज मन्त्री पद बाँड्ने यो हैसियत, यो देशको मूल्य मान्यता नैतिकता कहाँ छ, इमान्दार कहाँ छ? अब इमान्दार चाहिँ काभ्रेका जनताले अब तपाईँले चुन्न पर्यो। आजका यो 3 नम्बर क्षेत्रका जुन प्रतिनिधि भएर अहिले सभापति गर्दै हुनुहुन्छ, उहाँलाई तपाईँले काभ्रेका जनताहरूले जिताएर तपाईँले सदनमा पठाउनुहोस्। हाम्रो आम जनता पार्टीका अध्यक्षज्यू यहाँ साथमा हुनुहुन्छ। हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउन हिँडेको होइन, आम जनता पार्टीका स्वर्गीय अध्यक्ष प्रभु शाहलाई मन्त्री बनाउन हिँडेको। हामीले फेसबुकमा बाँडेर होइन, हामीले 77 जिल्लामा हेर्नुहोस् आम जनता पार्टीको रहर तपाईँले हेर्नुहोस्, भ्रष्टाचारलाई खबरदार। जुन चाहिँ नेता आए पनि कान चिरेको अहिले देखौँ, फुटपाथमा काम गर्नेहरू, सडकमा काम गर्नेहरूलाई नकाट्ने, सरकारी पीडितहरूलाई न्याय नदिने र गरिब जनता सुकुम्बासीहरूलाई रातको दिन दोला लगाउनेहरू आज घन्टी पार्टीमा भोट भन्दै हिँडेको छन्। खबरदार, अब यो देशमा आम जनता पार्टीलाई मोबाइल चिन्हमा भोट हालेर तपाईँले बहुमतको साथ सरकारमा पुर्याउनुहोस्। तपाईँलाई अहिले तपाईँको हरेक क्षणमा तपाईँको साथमा अहिले।
अहिलेको प्रभु शाहले जुन काम गर्नुभएको छ मङ्गलपुर नगरपालिकामा, तपाईँलाई दलितहरूको घर बनाएर बस्न दिनुभएछ। अहिलेसम्म नेपालमा कोही छ? अहिलेसम्म नेपालमा कुनै नेता बसेको जन्मेको छ? गरिबलाई घर बनाइदिने नेता एकमात्र नेता हो आम जनता पार्टीका अध्यक्ष प्रभु शाह हो। त्यस कारणले प्रभु शाहलाई तराई पहाड हिमालमा एकसम्म उहाँलाई सम्मानको साथ मन्त्री बनाएर पठाएपछि यो देश समृद्धि हुन्छ, यो देश आत्मसम्मानको अधिकार सहितको हामीले एउटा महसुस गर्न पाउँछौँ। र यस दुई शब्द यहाँ भन्दै र हजुरले पक्कै नै काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवारलाई जिताउनुहुन्छ कि हुँदैन? जिताउनुहुन्छ? हवस् त, नमस्कार।